लासको दाह संस्कार गर्ने पैसा नपुगेर उहाँ आउनुभयो।
तपाईँले सोध्छ।
यो बेवारिसे लास चाहिँ सबै उहाँले गरेको चाहिँ होइन, तर हामीले आज नाम धेरै पहिलादेखि सुनेको, तर आज चाहिँ हामीले बेवारिसे लासको पैसा तिर्न नपुगेर आएको। तपाईँले जे भन्नुभयो नि हो, त्यसलाई चाहिँ सुधार्नुहोस्। मैले बेवारिसे लासहरू आफन्त नभएकाहरूको जसरी चाहिँ उहाँले गर्नुहुन्छ, आज पशुपतिमा चाहिँ गर्ने गरिरहेको थियो उहाँले, जगदीश वैद्यले होइन उहाँको। तर 12 वर्षदेखि बेवारिसे लासको व्यवस्थापन चाहिँ एक्सन फर सोसल चेन्ज अन्तर्गत गर्दै आएको र उहाँले चाहिँ आज आएर हामीलाई यो 5वटा शव दाह संस्कार गर्नको लागि आर्थिक रूपमा सहयोग चाहिँ गरिदिनु भएकोमा
मिलाएर कुरा गर्छु।
गर्ने गर्नुभएको छ। लामो समयदेखि जेबी फाउन्डेसनका अध्यक्ष
2035 साल वैशाख 3 गते।
राष्ट्रिय समाजसेवी।
एउटा कुरो म यहाँनिर भन्न चाहन्छु, एउटा लासको दाह संस्कार गर्ने पैसा नपुगेर उहाँ आउनुभयो।
तपाईँ सोध्छ।
यो बेवारिसे लास चाहिँ सबै उहाँले गरेको चाहिँ होइन, उहाँले 60,000 लासको चाहिँ पैसा दिनुभएछ होइन, त्यो ठिक छ। तर हामीले आज नाम धेरै पहिलादेखि सुनेको, तर आज चाहिँ हामीले बेवारिसे लासको पैसा तिर्न नपुगेर आएको। तपाईँले जे भन्नुभयो नि हो, त्यसलाई चाहिँ सुधार्नुहोस्। त्यो बेवारिसे लासको काम गर्ने 12 वर्षदेखि श्यामबहादुर प्रसाद उहाँको साथी, उहाँको मेरो बाउ महालेखाको सचिव थिए, त्यो बाउ बित्दाखेरि पनि होइन, मेरो बुवाको साथी, मेरो बुवा पनि सडकमा बितेको।
तिम्रो छोरा सराको मान्छे हो।
अनि त्यो बुवाको मृत्युपछि मैले बेवारिसे लासको काम गर्न थालेको। आज नेपालको नाम बेवारिसे लासको सद्गत गर्ने को व्यक्ति छ यो महिला भनेर चाहिँ विश्वमा चिनाउने संस्थाको अध्यक्ष मै हुँ र महालक्ष्मी नगरपालिकाको हामी दाजुभाइ हौँ, मेरो बुवाको साथी, उहाँको नाम उहाँको एउटा अन्तर्राष्ट्रिय लेभलमा, एउटा अन्तर्राष्ट्रिय स्तरमा नाम छ सामाजिक सेवामा।
छोरा सराको मान्छे।
तर तपाईँले जसरी चाहिँ जुन एउटा म पनि पत्रकारिता गरेँ, तपाईँले बेवारिसे लासहरू आफन्त नभएकाहरूको जसरी चाहिँ उहाँले गर्नुहुन्छ, आज पशुपतिमा चाहिँ गर्ने गरिरहेको थियो उहाँले, जगदीश वैद्यले होइन, उहाँको बेग्लै पहिचान छ। जगदीश वैद्यले हामीले गरे भन्दा हजारौँ गुणा धेरै के अरे ठुला र के अरे राम्रा काम गर्नुभएको छ। तर 12 वर्षदेखि बेवारिसे लासको व्यवस्थापन चाहिँ एक्सन फर सोसल चेन्ज अन्तर्गत गर्दै आएको र उहाँले चाहिँ आज आएर हामीलाई यो 5वटा शव दाह संस्कार गर्नको लागि आर्थिक रूपमा सहयोग चाहिँ गरिदिनु भएकोमा उहाँले धेरै सेवा गर्नुभएको छ।
मिलाएर कुरा गर्छु। हेलो।
त्यो सेवामध्ये अर्को एउटा सेवा पनि गर्नुभएको छ, एकदम खुसी लागेको छ।
जी पशुपति बेवारिसे लास
तर बेवारिसे लास चाहिँ नि मेरो नाम विनयजङ बस्नेत,
प्रशासन मुखिया, जिल्ला समन्वय समिति, पश्चिम गेट मुखिया, दक्षिण गेट।
आज चाहिँ उहाँसँग समन्वय बेवारिसे लासहरू चाहिँ नि हामीले, मैले महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मेरो घर, उहाँको 8 हो होइन।